सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु एउटा नयाँ भ्लगमा। यो भ्लग चाहिँ मैले अस्तिदेखि नै देखाउँदै आएको उमिनोट पार्कको भ्लगकै तेस्रो भाग हो र अन्तिम भाग पनि हो। यस भिडियोमा म तपाईँलाई देखाउँदैछु जापानमा आइसक्रिम पनि बेच्ने भेन्डिङ मेसिन, केटाकेटी खेल्ने पार्क, ठुलो मान्छे खेल्ने चिप्लेटी, पानी जहाजहरू, परिवार आएर बस्न मिल्ने होमस्टेहरू अनि यहाँदेखि देखिने समुद्रको दृश्यहरू, तल गएर समुद्रको पनि दृश्यहरू देखाउँदैछु है त। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला साथीहरू। सुरु गरौँ है त।
Soft strums of the warm acoustic guitar blend with the gentle sound of
साथीहरू, मैले तपाईँलाई भनेको थिएँ नि पहिला नि कि जापानमा भेन्डिङ मेसिन भनेको चाहिँ जुसहरूको मात्र हुँदैन, खानेकुराहरूको होइन, के के को पनि हुन्छ भनेर। यहाँ चाहिँ आइसक्रिमवालाको भेन्डिङ मेसिन रहेछ क्या। सो हेरौँ है त कुन कुन आइसक्रिम पाइँदो रहेछ यहाँनिर। आइसक्रिमको प्रकारहरू त धेरै छ साथीहरू होइन। सो आइसक्रिमको प्रकार त धेरै छ होइन। सो कुनै एउटा किनौँ न। यो वाला किन्दैछु साथीहरू। तल आइसकेको छ। यो वाला आइसक्रिम किनेको छु।
Soft strums of the warm acoustic guitar blend with the gentle sound of the waves crashing against the shore.
So साथी, यहाँनिर खेल्न मिल्ने, गर्न मिल्ने अनि डुल्न मिल्ने ठाउँहरू चाहिँ यति धेरै रहेछ कि होइन, जस यसमा टाइमै दिएर आउनुपर्ने रहेछ क्या। म चाहिँ यसो हतार हतारमा आएको थिएँ, लगभग त्यस्तै 2:30-3 बजीतिर आएको थिएँ। सो अहिलेसम्म रमाइलो गर्दै रहेको छु, 2 घन्टाको हाराहारी भयो होला। जस एकदम रमाइलो रहेछ क्या यहाँनिर ठाउँहरू।
Soft strums of the warm acoustic guitar blend with the gentle sound of the waves crashing against the shore. A serene melody weaves through the breeze, creating a soothing rhythm that mirrors the ocean's ebb and flow. The sound of distant
साथीहरू, यो ठाउँ चाहिँ एकदम सुविधा सम्पन्न ठाउँ रहेछ क्या। यहाँनिर चाहिँ क्याम्पिङहरू गर्नु मिल्ने, केटाकेटीहरू खेल्नु मिल्ने होइन, अनि आफू आएर बस्नु मिल्ने होमस्टेहरूदेखि तल गएर समुद्रमा पौडी पनि खेल्नु मिल्ने है। अनि डुल्छु भन्दाखेरि पुरा जताततै गाडीसाडी पनि कुद्ने, एकदम रमाइलो क्या। अनि दृश्य पनि यहाँदेखि चाहिँ समुद्रदेखि नै एकदम रमाइलो खालको ठाउँ रहेछ क्या यहाँनिर। साथीहरू, मेरो पछाडि आउँदै गरेको मान्छेहरू चाहिँ युट्युबर नै रहेछ क्या होइन। अनि मैले चाहिँ यसो हाई हेलो गरेर एउटा फोटो पनि खिचेको थिएँ होइन। अनि यहाँदेखि हेर्नु न समुद्रको दृश्य कस्तो दामी देखिरहेछ नि। पर दुईजना मान्छे पौडी खेलिरहेको देख्नुभयो। म पनि सुरुमा अब यस्तो छाल आइरहेछ नि त होइन, अनि पौडी खेलिरहेको देख्दाखेरि त म पनि कहाँ डराइरहेको थिएँ होइन। तर प्रोफेसनल टाइपको मान्छेहरू होला होइन, त्यही भएर यस्तो छालमा पनि खेलिरहेको होला भनेर अनि त्यस्तै सोचेँ मैले चाहिँ। साथीहरू, अब चाहिँ तल गएर हेरौँ है त समुद्रको दृश्य कस्तो देखिन्छ भनेर होइन। आज चाहिँ फेरि एकदम हावाहुरी चलिरहेछ नि त, त्यही भएर चाहिँ छालहरू चाहिँ पुरा आइरहेछ क्या, देख्न सक्नुहुन्छ है। छालहरू एकदम धेरै धेरै माथि उफ्रिरहेछ छालहरू होइन। अनि यस्तोमा पनि कतिजना चाहिँ पौडी खेलिरहेको हुन्छन् क्या। पर दुईजना मान्छे पौडी खेलिरहेको थियो है। म त सुरुमा माथिबाट हेर्दाखेरि पनि त बा के डुब्न लाग्यो क्या जस्तो लागेको थिएँ, भरे होइन रहेछ, अलिकति पौडी खेल्न जान्ने मान्छे भएर होला होइन। यहाँनिर देखेको समुद्र चाहिँ खासै यो ठाउँमा चाहिँ पौडी खेल्न चाहिँ मिल्दैन, किनकि पौडी खेल्ने चाहिँ योभन्दा अलिकति मासतिर छ क्या। यहाँनिर चाहिँ अब धेरै ढुङ्गै ढुङ्गा छ नि त, ढुङ्गामा त अब त्यस्तो सेफ्टी हुँदैन नि त, त्यही भएर। अनि फेरि आज फेरि छालले हेर्नु न, कत्रो कत्रो उफ्रिरहेको छ है समुद्रको छालहरू।
Soft strums of the warm acoustic guitar blend with the gentle sound of the waves crashing against.
हस् त साथीहरू, आजको भिडियोबाट बिदा। उमिनोट पार्कको तिनवटा भिडियो मैले तपाईँहरूलाई देखाएँ होइन। सायद तिनवटा भिडियो हेर्नुभयो होला तपाईँले। भिडियो हेर्नुभयो भने एकदम thank you so much होइन। र यस्तै यस्तै सानसानो मिनी भ्लग अनि त्यस पछाडि कमेडी भिडियोहरू हेर्नुको लागि चाहिँ लाइक, कमेन्ट, सेयर गर्दै गर्नु होला है त। Thank you साथीहरू, बाई, टेक केयर।